व्यवस्थित हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धर्मगुरुहरूलाई मैले मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी पूर्व आदिवासी जनजाति सभासद सभा कदसका पूर्व अध्यक्षज्यूहरूलाई पनि मैले मञ्चमा।
यो विवेकको टुङ्गो कहिले लाग्ने हो? नेपाली जनताले संविधान सभाबाट चाहेको पहिचान सहितको संविधान कहिले टुङ्गो लाग्ने हो? आज नेपाली जनताले सोधिरहँदाखेरि आज हामी पुनः फेरि सडकमा उत्रिएका छौँ। हाम्रो सडकको उत्राइलाई यदि यहाँका शासकहरूले कम आकलन गर्यो भने आज देखाइदिएका छौँ। यो काठमाडौँमा देखाएको मात्र होइन, अधिराज्यभरि देखाएका छौँ। आज हामी देशको 75वटा जिल्लामा, देशको 4000 भन्दा बढी गाविसहरूमा नेपालका आदिवासी जनजातिहरूले हर्ष उल्लासका रूपमा मनाउनु पर्ने यो आदिवासी दिवसलाई आज सडक आन्दोलनका रूपमा मनाएका छौँ। यो सडक आन्दोलनका रूपमा किन मनायौँ यो शासकहरूलाई थाहा छ, तर नेपाली जनतालाई थाहा छैन। नेपाली जनतालाई थाहा दिलाउनका लागि, यो सिंहदरबारलाई फेरि घचघच्याउनका लागि हामी पुनः एकपटक सडकमा आएका छौँ। यो सडकको आजको हाम्रो आन्दोलन साङ्केतिक मात्रै हो। यो आजको आन्दोलन आज मात्रै होइन, अधिकार प्राप्तिको आन्दोलन टुङ्गो नलागेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तपाईँहरू ताली पिट्नुहोस्। यो सडकको आन्दोलन कसैको अधिकार गुमाउनका लागि होइन, यो सडकको आन्दोलन कसैको अधिकार खोज्नका लागि होइन, यो सडकको आन्दोलन आदिवासी जनजातिहरूको अधिकार गुमेको अधिकार प्राप्तिका लागि हो। नेपालका उत्पीडित आदिवासी जनजातिहरू, नेपालका उत्पीडित वर्ग क्षेत्र लिङ्गहरू कति पिल्सिएर बस्ने हो, कति उसिनेर बस्ने हो, आज नेपाली जनताले प्रश्न गरिरहेका छन् कि यो शासकको पनि सीमा हुन्छ, शासन गर्नेको पनि सीमा हुन्छ। यदि नेपालका दूरदराजमा उठाइएका आवाजलाई यदि धैर्यका नलिने हो भने, यदि नेपाली जनताहरूले दूरदराजमा उठाएका आवाजहरूलाई यो सिंहदरबारले नसुन्ने हो भने, यो बानेश्वर एआइसिसी भवनले नसुन्ने हो भने, आज यो साङ्केतिक रूपमा सडकमा आएका आदिवासी जनजातिहरू भोलि सिंहदरबार घेर्नेछन्, पर्सि बानेश्वर घेर्नेछन्। त्यसै गरी शासकहरूको चेत खुल्नेछ। त्यसपछि आदिवासी जनजातिमय संविधान जारी गराउन बाध्य हुनेछ। ताली पिट्नुहोस्। हामी निर्धारित समयभन्दा धेरै पछाडि धकेलिसकेका छौँ। आज विश्वका आदिवासी जनजातिहरूले यो आदिवासी दिवसलाई एउटा पर्वको रूपमा, एउटा उल्लासको रूपमा मनाउनु पर्ने यो आदिवासी दिवसलाई हामी नेपालमा सडक
हामी रहरले होइन, यहाँ हामी बाध्यताले आएका छौँ, हामी खुसीले होइन, हामी च्यालेन्ज दिन आएका छौँ, हामी अल्टिमेटको साथ आएका छौँ। यदि हिजो मध्यरातमा भएको निर्णयलाई सच्याउँदैन भने, विगतमा हामीसँग भएको सहमतिलाई कार्यान्वयन गर्दैन भने, पहिचान सहितको संहिता जारी हुँदैन भने, धर्मनिरपेक्ष मुलुक फेरि पनि निरन्तर अगाडि बढ्दैन भने, जस्तो सुकै मूल्य चुकाउनु परे पनि हामी तयार छौँ। म भन्दैछु, यो लोगो लगाएर सडकमा छौँ, आवश्यक पऱ्यो भने यो लोगो भित्र राखेर तपाईँहरूकै माझमा फेरि पनि हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी सिङ्गो यो मुलुकलाई स्थायी शान्ति दिनको लागि, दिगो विकासको लागि, मुलुक समृद्धताको लागि हामीलाई अधिकार दियो। कसैको अधिकार खोज्नको लागि होइन, विभेदमा परेको समुदायलाई, राज्यको मूलभन्दा बाहिर रहेको समुदायलाई यदि सम्मान गर्दैन भने यो संविधान सभाको के नौटङ्की गर्दैछौँ? वास्तवमा भन्ने हो भने संविधान सभा भनेको सबै तह तबकाको अधिकारलाई सम्बोधन गर्नको लागि हो। त्यही समुदायको एकल धर्मको, एकल संस्कृतिको, एकल जातिको मात्रै फेरि फेरि बखान गर्ने भने तिमीहरूको संविधान सभा हुँदै लैजाऊ, हामी आफ्नो किसिमको कानुन बनाएर अगाडि बढ्नेछौँ। म धेरै भन्दिनँ, आदिवासी जनजातिहरूको यो आइस ब्रेक हो, यो एउटा सानो आन्दोलन हो। यो आन्दोलनभन्दा लाखौँ लाखौँ उपस्थित हामी तयारी गर्दैछौँ। यो त रिहर्सल मात्रै हो। सबै साथीहरू गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट हामी काठमाडौँ आउँछौँ। काठमाडौँ आउनु दिनुहोस् भन्ने गर्दा पनि पक्नुहोस्, हामी पहिलो खबरदारी गर्छौँ। यदि राज्यले सुनेन भने सबै नेपाली, सबै आदिवासी, टुटपुटमा परेको समुदायले यो काठमाडौँ ठप्प पार्नेछौँ। अनि देख्नुहुन्छ त्यो बेलामा को कहाँ पुग्छ। म लामो बोल्दिनँ, एउटै शब्दमा भन्ने हो भने हामी समानताको आन्दोलनमा छौँ। संसारमा समानताको आन्दोलन कहीँ हारेको छैन, नेपालमा पनि हार्ने कुरै भएन भन्दै आफ्नो अध्यक्षता गर्छु। धन्यवाद। जय आदिवासी, जनजाति।
धन्यवाद, धन्यवाद। नेपाल आदिवासी जनजाति महासंघका आदरणीय अध्यक्षज्यू, म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने क्रममा आज हामी सडकमा छौँ। यो सडक हाम्रो बाध्यताले हो। यो सडक नेपालका आदिवासी जनजातिहरूले हर्ष उल्लासका साथ मनाउनु पर्नेमा आज हामी बानेश्वरको सडकमा छौँ। यो सडक कतिन्जेलसम्म हुने हामीलाई थाहा छैन। यदि हिजो मात्रै पहिचान बिनाको 6 प्रदेश रोकिरहँदाखेरि गाडीभित्र रहनुहुने प्यासेन्जरहरूको शुभेच्छाका साथ यो सडक आन्दोलन हुनेछ। त्यस मानेमा आजको सडक आन्दोलन हामी त्यही रूपमा मनाउने म निवेदन गर्न चाहन्छु। म सर्वप्रथम आजको यस 21औं विश्व आदिवासी सडक समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आदिवासी जनजाति सभासद सभा ककसका पूर्व अध्यक्ष एवं नेकपा एमालेका आदरणीय सचिव पृथ्वी सुब्बा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म त्यसै गरी आजको यस सडक समारोहको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आदिवासी जनजाति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति महासंघका पूर्व नेतृत्वहरू पासाङ शेर्पा, डाक्टर ओम गुरुङ लगायतका पूर्व नेतृत्वहरूलाई म आउनु भएको छ भने ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस सडक समारोहलाई आफ्नो शक्ति, आफ्नो समर्थनका साथ, एकबद्धताका साथ विभिन्न राजनीतिक दलका माननीय सभासदज्यूहरू मैले देखिरहेको छु। अगाडि ड्यासमा आउनुभएका सम्पूर्ण सभासदज्यूहरूलाई एकमुष्ट रूपमा म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। एकचोटि सबैले उठेर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ड्यासभन्दा बाहिर रहनुहुने अन्य माननीय सभासदज्यूहरूलाई ड्यासमा अटी नअटी हामी आसन ग्रहण गराउनेछौँ। उहाँहरूलाई ड्यासमा आएर अन्यत्र कतै हुनुहुन्छ भने ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका आदरणीय सदस्य सचिव टिभी गोलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न धार्मिक सङ्गठनहरू नेपाल बौद्ध महासङ्घका आदरणीय अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बुवान संयुक्त सङ्घर्ष समितिका आदरणीय अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खमुवान संयुक्त सङ्घर्ष समितिका आदरणीय अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त थरुवात सङ्घर्ष समितिका आदरणीय अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वायत्त क्षेत्र प्राप्ति आन्दोलनमा लाग्नुहुने सम्पूर्ण स्वायत्त संयुक्त सङ्घर्ष समितिमा संयुक्त सङ्घर्ष समितिका सम्पूर्ण अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका आदरणीय अध्यक्ष शान्ति जिरेलज्यूलाई म अतिथिको अध्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति युवा महासङ्घका आदरणीय अध्यक्ष ज्ञानेन्द्र पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति विद्यार्थी महासङ्घका अध्यक्ष जुदाङ शेर्पालाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति पत्रकार महासङ्घका आदरणीय अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति कानुन व्यवसायी परिषदका अध्यक्ष एवं महासचिवज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति पत्रकार आदिवासी जनजाति चलचित्र महासङ्घका आदरणीय अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति मजदुर सङ्घका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति गैर सरकारी महासङ्घका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति मानव अधिकार सम्बन्धी वकिलहरूको समूह लाहोरका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जातीय संस्थाका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई 56वटै जातीय संस्थाका अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी आदिवासी जनजाति महासङ्घका प्रतिनिधि साथीहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपत्यका जिल्ला समन्वय परिषदका अध्यक्ष एवं प्रतिनिधि साथीहरूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै महासङ्घका पदाधिकारी साथीहरूलाई आसन ग्रहणको अनुरोध गर्दै आजको यस 21औं विश्व आदिवासी दिवस जनजातिको मुद्दामा एकबद्धता जनाउन सडक प्रेमी सम्पूर्ण महानुभावहरूमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन म एकचोटि सडकलाई मध्यनजर गर्दै दायाँतिरको एक रुट खुलाउनका लागि म सुरक्षाकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। दायाँतिरको एक रुटलाई खुलाइदिनका लागि सुरक्षाकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै सम्पूर्ण आदिवासी जनजातिहरू आज सडकमा हुँदा हुँदै पनि गन्तव्यलाई थाती राखेर अघिदेखि रहनुहुने गाडीहरूलाई म सुरक्षाकर्मी साथीहरूलाई दायाँतिरको बाटो खाली गरेर त्योहरू र सम्पूर्ण आदिवासी जनजाति अगुवाहरूलाई आदिवासी जनजातिको क्रिम सहितको खादा लगाएर स्वागत गरिदिनु हुन, खादा लगाएर सम्मान गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघका पदाधिकारी साथीहरूलाई म ड्यासमा रहेका अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 56वटै जातीय संस्थाका आदरणीय अध्यक्षज्यूहरूलाई हामीले ड्यासमा राख्न नसके तापनि यथास्थानमा 56वटै जातीय संस्थाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू लगायतका पदाधिकारीहरू, अन्य शुभेच्छुक साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै म सचिवालयका साथीहरूलाई ड्यासमा रहेका अतिथि महानुभावहरूलाई खादाले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आजको 21औं विश्व आदिवासी दिवस सडक समारोहको मूल समारोहलाई स्वागत मन्तव्य सहित स्वागत गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष रोशनी मेचेज्यूलाई संक्षिप्त रूपमा स्वागत मन्तव्य सहित स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यस 21औं विश्व आदिवासी दिवसको मूल समारोह कार्यक्रमका सभापति नेपाल आदिवासी जनजाति महासंघका माननीय अध्यक्षज्यू, त्यसैगरी हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विशेष अतिथि पूर्व ककसका अध्यक्षज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका नेपाल आदिवासी जनजाति महासंघका पूर्व नेतृत्वज्यूहरू, त्यसैगरी आदिवासी जनजाति उत्थान आदिवासी जनजाति माननीय सभासदज्यूहरू, त्यसैगरी विभिन्न जातीय संयुक्त सङ्घर्ष समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसैगरी धार्मिक सङ्घ सङ्गठनबाट पाल्नुभएका विभिन्न धार्मिक सङ्घ सङ्गठनबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारी साथीहरू, त्यसैगरी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका अध्यक्षज्यूहरू लगायत नेपाल आदिवासी जनजाति महासंघका सम्बन्ध सङ्गठनका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसैगरी पत्रकार मित्रहरू र यो कार्यक्रममा हाम्रो अभियानलाई सफल रूपमा सम्पन्न गर्नका लागि आउनुभएका गाउँ गाउँबाट, टोल टोलबाट, नगर नगरबाट पाल्नुभएका विभिन्न आदिवासी जनजाति महिलाहरू, महिला दिदीबहिनीहरू र सम्पूर्ण आदिवासी जनजातिहरूमा म आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले विडम्बना भन्नुपर्छ, 21औं विश्व आदिवासी दिवस मनाइराख्दाखेरि र एकातिर राज्य पक्षले संविधान घोषणा गर्ने समय आइराख्दाखेरि यहाँका आदिवासी जनजातिहरूले 21औं विश्व आदिवासी दिवसलाई हर्षोल्लासका साथ मनाउनु पर्नेमा हामीले विडम्बनाका साथ आज यो सडकमा मनाउन बाध्य भइरहेका छौँ। र आज हामीले यो सडकमा मनाइराख्दाखेरि वास्तवमा नेपालमा 37% आदिवासी जनजातिहरूको अधिकार कटौती भएर आएको छ। त्यसकारणले हामीले यो 21औं विश्व आदिवासी दिवसलाई यो सडक आन्दोलनको रूपमा मनाइराख्दा यो हाम्रो सडक आन्दोलनलाई र यो हाम्रो अभियानलाई र हाम्रो आदिवासी समग्र आदिवासी जनजातिहरूको अधिकारलाई, आदिवासी जनजाति महिलाहरूको अधिकारलाई, युवाहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि।
जुन हामीले यो अभियानको रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिराख्दाखेरि जबसम्म हाम्रो यो अधिकार प्राप्ति सम्पन्न हुँदैन, जबसम्म हाम्रो अधिकार संविधानमा सुनिश्चित हुँदैन, तबसम्म यो हाम्रो अभियानमा यहाँहरूको सधैँ साथ रहनेछ र यो साथमा साथ हातमा हात मिलाउनको लागि यो हाम्रो अभियानलाई सफल पार्नको लागि यो सडक आन्दोलनमा पाल्नुभएका सम्पूर्ण माननीय सभासदज्यूहरू, पूर्व ककसका अध्यक्ष लगायत आदिवासी जनजाति बुद्धिजीवीहरू, पूर्व पदाधिकारीहरू, महिला दिदीबहिनीहरू अथवा विभिन्न जातीय संस्थाबाट पाल्नुभएका झाँकीहरू र लगायत हाम्रो जुन यो अभियानलाई सफल रूपमा र जस्ताको तस्तै समाचार सम्प्रेषण गरेर सफल रूपमा चाहिँ राज्य पक्ष समक्ष पस्कन आउनुभएका तमाम पत्रकार मित्रहरूमा म हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट यो अभियान सफल पार्नको लागि जुन यो हाम्रो सडक आन्दोलनमा आएर उपस्थिति जनाइदिनु भएको छ, म त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आफूले सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु भन्दै आफ्नो छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय आदिवासी।
सुन्दरनगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल, होटल वज्र इन। आरामदायक कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प।